यहाँ सबैलाई स्वागत छ।
क्लास नलिएका कतिजना भाइ बहिनीहरू मैले देखेँ। र हामीले अर्ग्यानिक केमिस्ट्री।
ल सुरु गरौँ है त। यो फेरि के आयो है, एकछिन है त। ल हेर्नुहोस् है, प्रश्न नम्बर 1 मा छ कुन बजार काल्पनिक हो है। ल ट्राई गर्नुहोस् त, मोनोपोली हो कि ओलिगोपोली हो कि मोनोपोलिस्टिक हो कि पर्फेक्ट कम्पिटिसन है। बजारलाई चाहिँ विभाजन गरेर पढ्नु भएको छ तपाईँहरूले, मोनोपोली बजार भन्नुभएको छ, ओलिगोपोली भन्नुभएको छ है, मोनोपोलिस्टिक भन्नुभएको छ, पर्फेक्ट कम्पिटिसन भन्ने भन्नुभएको छ। तर यी मध्ये चाहिँ तपाईँको काल्पनिक चाहिँ कुन हो है, जुन चाहिँ अहिले अवस्थित छैन कि है, जुन बजार चाहिँ हामीले भेट्न सकिँदैन, जुन चाहिँ हामीले यस्तो चाहिँ हुनुपर्छ बजार भनेर सोचिएको मात्रै हो। ल ठिक छ, सबैले मिलाउनु भएको छ है। यसको एन्सर हो डी है, पर्फेक्ट कम्पिटिसन है। ल अब के हो त यो पर्फेक्ट कम्पिटिसन, मोनोपोली, मोनोपोलिस्टिक भनेको भन्ने कुरा चाहिँ अब हामीले यसबाट बुझ्छौँ है त, यो टेबलबाट बुझ्छौँ है। के छ भन्दाखेरि बजार चाहिँ अब एउटा कस्तो हुन्छ भन्दाखेरि मोनोपोली, ओलिगोपोली, मोनोपोलिस्टिक र पर्फेक्ट कम्पिटिसन भनेर चाहिँ विभाजन गर्न सकिन्छ, चारवटामा विभाजन गर्न सकिन्छ है। त्यसमा पनि हेर्नुहोस् है, सबैभन्दा चाहिँ पर्फेक्ट है, सबैभन्दा हामीले सोचेको जस्तो परिकल्पित बजार भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन हो है। राम्रोमा सबैभन्दा राम्रो भनेको पर्फेक्ट कम्पिटिसन र नराम्रोमा सबैभन्दा नराम्रो बिन्दुसम्म कहाँ पुग्छ भन्दाखेरि मोनोपोलीसम्म पुग्छ बजार। बजार चाहिँ राम्रोमा सबैभन्दा राम्रो चाहिँ सबैको हकहित हुने हिसाबले चाहिँ कहाँ पुग्छ भन्दाखेरि पर्फेक्ट कम्पिटिसनमा पुग्छ र सबैभन्दा चाहिँ नराम्रोमा चाहिँ बजार पुग्यो भने पुग्ने भनेको मोनोपोली। अब यो चाहिँ तपाईँहरूले बुझ्नुभयो है। अब यो के आधारले भन्दाखेरि ल हेर्नुहोस् है, विक्रेता सङ्ख्या भन्ने छ नि है, एकजना मात्रै विक्रेता, जस्तै कुनै कुराको उत्पादन एउटा मात्रै विक्रेता छ, ठिक छ, केही कुराको उत्पादन एउटा विक्रेता चाहिँ एउटा मात्रै छ भन्यो भने के हुन्छ हेर्नुहोस् त, एउटा मात्रै भयो भने के हुन्छ भन्दाखेरि क्रेता सङ्ख्या धेरै नै हुने भयो है, र उत्पादित वस्तुको गुण कस्तो हुने भयो, एकै किसिमको हुने भयो है, एउटै खालको गुण हुने भयो, एउटै खालको वस्तु मात्र उसले उत्पादन गर्ने भयो। र मूल्य निर्धारणमा हेर्नुहोस् त, यहाँ मूल्य निर्धारणमा विक्रेताको हक अथवा भूमिका चाहिँ के हुन्छ, 100% हुन्छ है त, 100% चाहिँ के हुन्छ, अब विक्रेताले चाहिँ आफूले चाहेको मूल्य चाहिँ निर्धारण गर्न सक्यो, ठिक छ। त्यही भएर अब यो मोनोपोली चाहिँ नराम्रोको चाहिँ सबैभन्दा अन्तिम बिन्दुको चाहिँ बजार हो होइन, ठिक छ है। अब योभन्दा अलिकति राम्रो बजार आउँछ तपाईँको ओलिगोपोली भन्ने हुन्छ। यसमा चाहिँ विक्रेता हेर्नुहोस् है, यसमा चाहिँ विक्रेता कति हुन्छन् भन्दाखेरि गन्न सकिने भनिन्छ, ठ्याक्कै निश्चित छैन, साधारणतया अब 10-15 पनि भनिन्छ, तर खास चाहिँ गन्न सकिने हो है। गन्न सकिने विक्रेता भयो भने चाहिँ के हो तपाईँको ओलिगोपोली है। र यसमा पनि क्रेता सङ्ख्या चाहिँ धेरै नै हुन्छन् है, धेरै नै हुन्छ। र यसमा चाहिँ उत्पादित वस्तुको गुण चाहिँ कस्तो हुन्छ भन्दाखेरि फरक फरक है, फरक फरक हुन्छ। र तपाईँको मूल्य निर्धारणमा चाहिँ मोनोपोली भन्दा कम हक हुन्छ, कम चाहिँ के हुन्छ भूमिका हुन्छ है, स्वामित्व हुन्छ भनौँ होइन। आकार, जानकारी, पहुँच र तिनीहरूका प्रतिस्पर्धाहरूको अन्य विशेषतामा निर्भर गर्दै केही मूल्य निर्धारण शक्ति। अब मोनोपोलिस्टिक भन्दा चाहिँ ओलिगोपोलीमा बढी हुन्छ है, विक्रेताहरूको चाहिँ मूल्य निर्धारण गर्ने चाहिँ क्षमता चाहिँ बढी हुन्छ है, भने मोनोपोली भन्दा चाहिँ कम हुन्छ ओलिगोपोलीमा है त, ठिक छ। अब 10-15 भएपछि त 10-15 जनाले चाहिँ बल्ल निर्धारण गर्ने भयो नि त है। मोनोपोलीमा एउटा मात्रै विक्रेता हुने भएर उसले चाहिँ 100% उसमै चाहिँ के हुन्छ, कति चाहिँ यसको मूल्य निर्धारण गर्ने भन्ने क्षमता हुन्छ। त्यसै गरी ओलिगोपोलीमा चाहिँ मोनोपोली भन्दा बढी क्षमता र मोनोपोलिस्टिक भन्दा कम, ठिक छ। र विक्रेता सङ्ख्या चाहिँ तपाईँको गन्न सकिने 10-15 भनिन्छ है त। र क्रेता सङ्ख्या धेरै नै हुन्छ है, यसमा पनि धेरै नै हुन्छ। र त्यस्तै गरी अब मोनोपोलिस्टिक आउँछ है। मोनोपोलिस्टिक भनेको चाहिँ तपाईँको विक्रेता सङ्ख्या पनि धेरै है, तपाईँको क्रेता सङ्ख्या पनि धेरै है। अब यसमा पनि उत्पादित वस्तुको गुण कस्तो हुन्छ भन्दाखेरि फरक है। तपाईँले बजारमा चाहिँ टुथपेस्ट देख्नुहुन्छ, मन्जनहरू होइन, साबुन देख्नुहुन्छ है। अब यो सबै के छ भन्दाखेरि फरक फरक चाहिँ के हुन्छ, प्याकेटिङ फरक छ, भित्रको चाहिँ कलर फरक छ है, अब फ्लेभर फरक छ। यो सबै चाहिँ के भयो, मोनोपोली ओलिगोपोलीका भयो। हेर्नुहोस् है, उत्पादित वस्तुको गुण फरक फरक छ भनेको छ नि हामीले। ओलिगोपोली मोनोपोलिस्टिकमा चाहिँ के हुन्छ, हामीले भेट्ने बजार भनेको यही हो, ओलिगोपोली मोनोपोलिस्टिक हो है त। यिनीहरूमा अब हेर्नुहोस् है, हामीले चाहिँ मन्जन किन्यौँ अथवा तपाईँको साबुन लियौँ है, जे लिँदा पनि त्यो वस्तुहरूको चाहिँ गुण फरक फरक हुन्छ। हेर्नुहोस् है, त्यो त्यही हो कुरा, त्यही हो है। उत्पादित वस्तुको गुण भनेको यो बजारमा चाहिँ यस्तो हुन्छ, ठिक छ। र मूल्य निर्धारणमा चाहिँ मोनोपोलिस्टिकमा के हुन्छ, मोनोपोलिस्टिकमा चाहिँ तपाईँको ओलिगोपोलीको भन्दा अझ कम है, तर त्यस्तै त्यस्तै है। अब यो चाहिँ विभिन्न कुराहरूले चाहिँ के गर्छ, यसमा निर्धारण गर्छ है त, ठिक छ। घट्दै जान्छ है, क्षमता घट्दै जान्छ, मूल्य निर्धारण गर्ने क्षमता घट्दै जान्छ। मोनोपोलीमा 100% हुन्छ, त्यसपछि ओलिगोपोलीमा बढी हुन्छ, त्यसपछि त्योभन्दा कम मोनोपोलिस्टिकमा। र पर्फेक्ट कम्पिटिसन भनेको कस्तो हो भन्दाखेरि काल्पनिक भने मैले अघि है, मान्छेले चाहिँ बजार यस्तो हुनुपर्छ भनेर सोचेको हो है। र यसमा पनि के हुन्छ, विक्रेता पनि धेरै क्रेता पनि धेरै हुन्छ है। तर यसमा फरक के छ भन्दाखेरि, फरक चाहिँ के छ, मोनोपोलिस्टिक र यसमा त विक्रेता र क्रेता धेरै भयो है, तर फरक के हो है, फरक चाहिँ के हो भन्दाखेरि तपाईँको उत्पादित वस्तुको चाहिँ गुण हुन्छ नि है, उत्पादित वस्तुको गुण चाहिँ जुन छ एउटै हुनु पर्यो। जस्तै साबुन उत्पादन गर्छ भने साबुन उत्पादन गर्ने सबै कम्पनीहरूले एउटै गुण भएको साबुन उत्पादन गर्छ है, एउटै तपाईँको आकारको, एउटै रङको, एउटै प्याकेटिङ, त्यस्तो खालको चाहिँ बजार भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन है। वस्तुको चाहिँ गुण कस्तो हुनु पर्यो, एउटै हुनु पर्यो है। त्यो कुनै पनि तपाईँको चाहिँ मार्केटिङ अब तपाईँको है अब प्याकेटिङले फरक पार्नु भएन। त्यस्तै गरी यति धेरै चाहिँ विक्रेता हुनु पर्यो कि मूल्य निर्धारणमा चाहिँ कुनै शक्ति पहुँच हुनु भएन, ठिक छ। यो कुराहरू छ है। यो कुरा तपाईँहरूलाई के कन्फ्युजन छ हेर्नुहोस् है। काल्पनिक बजार भनेको चाहिँ के हो, काल्पनिक बजार भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन। पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ हामीले परिकल्पना गरेको बजार हो, यस्तो हुनुपर्छ भनेर है। यसमा चाहिँ यति धेरै विक्रेता र यति धेरै चाहिँ क्रेता हुन्छन् कि है मूल्य निर्धारणमा चाहिँ तपाईँको विक्रेताको कुनै पनि पहुँच अथवा शक्ति हुँदैन है। तर फरक के छ भन्दाखेरि मोनोपोली, ओलिगोपोली, मोनोपोलिस्टिकमा चाहिँ 100% अथवा केही है, ओलिगोपोली मोनोपोलिस्टिकमा चाहिँ केही न केही चाहिँ निर्धारण गर्ने पहुँच क्षमता हुन्छ है, पर्फेक्ट कम्पिटिसनमा चाहिँ त्यो हुँदैन, ठिक छ। त्यस्तै गरी अर्को कुरा, अर्को फरक के छ भन्दाखेरि उत्पादित वस्तुको गुण चाहिँ के हुनु पर्यो, एउटै हुनु पर्यो है। जुन वस्तु उत्पादन, चिनी उत्पादन गर्ने छ भने मानौ धेरै चाहिँ कम्पनीले चिनी उत्पादन गर्छ भने त्यो चिनी चाहिँ सबै एउटै उस्तै दाना हुनु पर्यो है, उस्तै प्याकेटिङ हुनु पर्यो, त्यो भन्ने कुरा छ है त पर्फेक्ट कम्पिटिसन, ठिक छ। तपाईँहरूलाई एउटा प्रश्न आएको थियो है, ठिक छ। त्यो प्रश्न चाहिँ गलत भनेर भनिएको थियो है, त्यसको पनि म उत्तर भन्छु है त। ल हेर्नुहोस् है, अब इम्पर्फेक्ट भनेको, ल हेर्नुहोस् है, इम्पर्फेक्ट भनेको चाहिँ तपाईँको के हो, मोनोपोली, ओलिगोपोली, मोनोपोलिस्टिक तिनटै इम्पर्फेक्ट हो, अयोग्य बजार हो भने पर्फेक्ट है, एकदमै राम्रो चाहिँ है चाहिँ पर्फेक्ट कम्पिटिसन हो। तर यो वास्तवमा हुँदैन है, यो चाहिँ परिकल्पित हो भनेर जान्नु पर्यो है। मोनोपोली मार्केटको नजिकको उदाहरण भनेको चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरण यस्तै छन्। मोनोपोलीको पनि नजिकको उदाहरण छैन र नजिकको उदाहरण हेर्नु पर्यो भने नेपाल विद्युत प्राधिकरण है, ठिक छ। ल हेर्नुहोस् है, ओलिगोपोली भनेको चाहिँ होइन, हुँदै होइन है, ठिक छ, हुँदै होइन है। मोनोपोली भनेको होइन, मोनोपोलिस्टिक भनेको धेरै क्रेता र धेरै विक्रेता है मोनोपोलिस्टिक, तर त्योभन्दा पनि धेरै भएको चाहिँ पर्फेक्ट कम्पिटिसन है। ल हेर्नुहोस् है, ओलिगोपोलीको भनेको हामीले के भन्यौँ, 10 देखि 15वटा विक्रेता हुने र धेरै क्रेता हुने भन्यौँ है। अब ओलिगोपोलीमा चाहिँ तपाईँको के हुन्छ, उदाहरण हेर्नु पऱ्यो भने मोबाइल ल्यापटप विक्रेताहरू, कार बाइक भयो है, अलिक गन्न सकिन्छ नि होइन। बाइकको कम्पनीहरू हेऱ्यो भने नेपालमा गन्न सकिन्छ कि सकिँदैन? सकिन्छ नि, यामाहा बजाज भनेर गर्न सकिन्छ, सकिन्छ है। तर बाइक चाहिँ कस्तो आउँछ हेर्नुहोस् त, बाइकको गुणहरू कस्तो हुन्छ, फरक फरक हुन्छ, एउटै बाइक छ होइन नि, त्यो भएर ऊ भयो है। र यिनीहरूमा चाहिँ 100% हुँदैन, तर केही है निर्धारण गर्ने क्षमता हुन्छ है। बाइकको पैसा चाहिँ उनीहरूले अब सुविधा अनुसार बढाउँदै आइरहेका छन् होइन, बाइकको रकमहरू पनि बढाउँदै आएका छन् होइन, त्यो हुन्छ। तर उनीहरूले चाहे जति त राख्न सक्दैन नि, हो त्यो कुराहरू हुन्छ है त। अनि मोनोपोलिस्टिक भनेको चाहिँ होटल व्यवसायहरू है। तपाईँ कहीँ घुम्न जानुभयो त्यहाँ होटल कति हुन्छन् हेर्नुहोस् त, गन्न नसकिने हुन्छन् है। त्यो खालको चाहिँ उदाहरणहरू छ। पर्फेक्ट कम्पिटिसन त मैले भनिहालेँ, परिकल्पित हो है। अब तपाईँहरूले बुझ्नु पर्यो के भन्दाखेरि मोनोपोली भनेको एउटा मात्रै विक्रेता है, यसमा चाहिँ 100% के हुन्छ, मूल्य निर्धारण गर्ने क्षमता विक्रेताको हुन्छ र वस्तु एउटै किसिमको एउटै मात्र वस्तु भयो है, त्यही भएर त मोनोपोली भयो। र ओलिगोपोली भनेको चाहिँ गन्न सकिने विक्रेता र धेरै क्रेता है, फरक वस्तु हुन्छन् है। मोनोपोलिस्टिक भनेको चाहिँ धेरै धेरै है, र ओलिगोपोली र मोनोपोलिस्टिकमा चाहिँ के हुन्छ, दुइटैमा चाहिँ मूल्य निर्धारण गर्ने क्षमता चाहिँ हुन्छ तर 100% चाहिँ हुँदैन, अब बजार हेरेर हुन्छ है। पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ विक्रेताले मूल्य निर्धारण गर्न नसक्ने, कुनै पनि अलिकति पनि क्षमता नभएको र धेरै क्रेता र धेरै विक्रेता र उत्पादित वस्तुको गुण चाहिँ एउटै भनेर बुझ्नु पर्यो, ठिक छ। यति भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई है। र अर्को प्रश्नमा जाउँ। एउटा मात्र क्रेता भएको बजारलाई के भनिन्छ है? अघि हामीले भन्यौँ विक्रेताको अनुसार चाहिँ हामीले बजार भन्यौँ, एउटा मात्रै विक्रेता भएको भए मोनोपोली है, गन्न सकिने भएको भए ओलिगोपोली है, त्यसपछि धेरै भयो भने धेरै तर मूल्य निर्धारणमा क्षमता भयो भने मोनोपोलिस्टिक, र पर्फेक्ट कम्पिटिसन भनेको त यति धेरै कि है असर नपर्ने। तर अहिले प्रश्न आयो एक मात्र क्रेता भएको बजारलाई के भनिन्छ भनेको एक मात्र किन्ने व्यक्ति है। अब हामीलाई यसमा चाहिँ के भयो, विक्रेतासँग मतलब भएन तर किन्ने व्यक्ति चाहिँ एउटा मात्रै हुनु पर्यो हो। यस्तोलाई के भनिन्छ भन्दाखेरि हेर्नुहोस् त, सी पनि भनिरहनु भएको छ। मोनोपोली भनेको मैले भने एउटा मात्रै विक्रेता हो, हामीलाई यसमा क्रेतासँग मतलब हुँदैन मोनोपोलीमा होइन। तर यसमा के सोधेको छ प्रश्नमा, एउटा मात्र क्रेता भन्नाले सोधेको छ है। अब यो भन्न सोध्यो भने चाहिँ मोनोप्सोनी है, तपाईँहरूले गुगल गर्न सक्नुहुन्छ। मोनोप्सोनी भनेको जहिले पनि मोनोप्सोनी भनेको के हो, एउटा मात्र क्रेता है। र दुईटा क्रेता भयो भने चाहिँ के हुन्छ, हो दुईटा क्रेता भनेको चाहिँ खास तपाईँहरूलाई लोकसेवामा आएको प्रश्न चाहिँ गलत थियो है त, ठिक छ। दुईटा क्रेता भएको चाहिँ बजारलाई के भनिन्छ, हामीलाई यसमा चाहिँ विक्रेतासँग मतलब भएन, अरू कुरा मतलब भएन है। क्रेता चाहिँ एउटा अथवा दुईटा भयो भने चाहिँ एउटा भयो भने मोनोप्सोनी र दुईटा भयो भने डुओप्सोनी भनेर चाहिँ जानु पर्यो है। ल ओलिगोसोनी, ठिक छ, ओलिगो भनेको चाहिँ हो। अब कुनको बाहुल्यता छ भन्दाखेरि तपाईँको यस्तो छ, अब स्केल मेजर गरे जस्तो हो क्या यो है। अब मोनोपोलिस्टिक पनि होटल व्यवसायहरूमा मोनोपोलिस्टिक छन् तपाईँको। अब तपाईँले मोबाइल है, ल्यापटप, अब गाडी अथवा चाहिँ मोटरसाइकलहरूको कम्पनी हेर्नुहुन्छ भने गर्न सकिनेछ होइन। मोबाइलमा पनि स्यामसुङ, एप्पल भन्ने छ, अब तपाईँको हुवाईहरू यस्तो गरेर गर्न सकिनेछ। अब हेरी हेरी छ मोनोपोलिस्टिक र ओलिगोपोली हो है। भेटिने चाहिँ ओलिगोपोली र मोनोपोलिस्टिक हो है त। ल यो कुराहरू छन् है त। यति गरिसकेपछि तपाईँले बजारको बारेमा चाहिँ मजाले बुझ्नुहुन्छ जस्तो लाग्छ है, ठिक छ। हामीलाई खास यो मोनोपोली, ओलिगोपोली है, मोनोपोलिस्टिक यो चारवटा बजार छ नि जुन, यो चारवटा बजारमा चाहिँ क्रेतासँग त्यति मतलब हुँदैन कि, क्रेता सबैमा धेरै नै हुन्छन् है, धेरै नै हुन्छन्। यसमा खालि विक्रेतासँग मतलब हुन्छ र विक्रेताको चाहिँ मूल्य निर्धारण गर्दाखेरि कतिको चाहिँ क्षमता हुन्छ, कतिको पहुँच हुन्छ भन्ने कुरामा चाहिँ हामीले त्यो अनुसार चाहिँ यसलाई विभाजन गरिएको हो। र कतिवटा विक्रेता र विक्रेताको कतिको हक, उसले चाहिँ बजारमा चाहे अनुसार मूल्य निर्धारण कति गर्न सक्ने भन्ने कुरा चाहिँ त्यो कुरा र वस्तुको चाहिँ ऊ अनुसार है त। ल ल अब प्रश्न नम्बर 3 मा जाउँ त। युरिया मल है, युरिया मल जमिन तयारी गर्दा बलौटे माटोमा सिफारिस मात्राको डट डट प्रतिशत हाल्नुपर्छ। 25% है, 25%, 30%, 50%, 75%। अब जम्मा कति किसिम भन्यो भने यही हो है, जम्मा यही नै हुन् है, 4। विक्रेताको आधारमा 4 हैन, क्रेताको आधारमा 2 3। अब यो त्यसरी चाहिँ नहोला है त, खालि कन्सेप्ट बुझ्नुहोस् भइहाल्छ है त।
युरिया मल जमिन तयार गर्दा बलौटे माटोमा सिफारिस मात्राको कति प्रतिशत हाल्नुपर्छ है? ल यसमा झुकिनु भएको छ, डी पनि भन्नुभएको छ है। ल हेर्नुहोस् है, बलौटे माटोमा चाहिँ तपाईँको 25% है, र तपाईँहरूले 50% भनेर पढ्नुभयो होला। अन्य सबै माटोमा चाहिँ जमिन तयारी गर्दा युरिया मल 50% हाल्नुपर्छ है। अब यो बाँकी 50लाई पनि तपाईँहरूले स्प्लिट डोजमा चाहिँ है हेरी हेरी अब चाहिँ वनस्पति वृद्धि है, रिप्रोडक्टिभ अथवा ग्रेन लाग्ने बेलामा क्रिटिकल अवस्थाहरूमा चाहिँ हाल्नुपर्ने हुन्छ है त। ठिक छ। अब तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि बलौटे माटोमा चाहिँ जमिन तयार गर्दा 25% र अरू अन्य माटोमा चाहिँ 50% भनेर है त। ठिक छ। ल, रासायनिक मल नियन्त्रण आदेश 2055 को दफा 5(1) अनुसारको है स्पेसिफिकेसनमा भएका डट डट रासायनिक मलहरू मात्र नेपालमा आयात अथवा पठ्यौरी गर्न सकिन्छ है। 50, 51, 52, 55। नेपालमा कतिवटा चाहिँ मल मात्रै किन्न, बेच्न अथवा चाहिँ आयात गर्नलाई सकिन्छ ल भन्नुहोस् त। अब बलौटे माटोमा किन भन्दाखेरि बलौटे माटोमा चाहिँ पानी धेरै जान्छ होइन, पानी धेरै जाने भएपछि के हुन्छ, मल पनि जान्छ। ल हेर्नुहोस् त, नेपालमा अब यो तपाईँको यो चाहिँ रासायनिक मल नियन्त्रण आदेश 2055 अनुसार कति थरीको मल, कतिवटा मल चाहिँ युरिया, डिएपी भने जस्तो कतिवटा मल चाहिँ तपाईँको आयात पठ्यौरी गर्न सकिन्छ। ल यो पनि तपाईँहरूले कृषि डायरी पढ्नु भएको हुन्छ राम्रोसँग है। ठिक छ। यसको उत्तर हो 52 होइन। नेपालमा चाहिँ तपाईँको 52 प्रकारको मल मात्रै के गर्छ पाइन्छ है त। ल अब हेर्नुहोस् त, प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 है, बिउ बिजन उत्पादन आपूर्ति तथा व्यवस्थापन निर्देशिका।
नमस्कार नमस्कार।
हजुर नमस्कार सर।
अब तपाईहरुलाई के छ भन्दाखेरि निम्समा अनलाइन तयारी कक्षा कृषि प्रास नाप्रासको क्लासहरू धमाधम सञ्चालन भइराखेका छन्। आजबाट नयाँ क्लास सुरु भयो। तपाईहरुलाई चाहिँ अब के छ भन्दाखेरि निम्सको अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ, हरेक दिन क्वेसन आन्सर गराउने निम्स नेपालमै पहिलो र एकमात्र संस्था हो। अनि त्यो पहिलो र एकमात्र संस्था जहाँ हरेक दिन 1 घन्टा क्वाड क्लास हुन्छ। अब यस्तो क्लासहरू लिन चाहनुहुन्छ तपाईँ चाहिँ अरू निम्सको फर्दर क्लासहरू नोटहरू लिन चाहनुहुन्छ भने तपाईँले आजै माथि दिएको चाहिँ डिस्क्रिप्सनमा फोन गरेर तपाईँले भर्ना प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। साथै तपाईँहरूलाई चाहिँ अब यहाँनिर चाहिँ मैले आजलाई फेसबुक लाइभ यहीँ इन्ड गर्छु। फेसबुक लाइभ हामीले यसो डेमोको लागि मात्रै छोडेको हुन्छ। तपाईँहरूलाई यस्तो क्लासहरू चाहिन्छ भने भर्ना गरेर तुरुन्तै तपाईँ आजै नयाँ क्लास सुरु गर्नुहोस्। तपाईँलाई चाहिँ कम्प्लिट कोर्स कम्प्लिट प्याकेजमा हामी पढाइराखेका छौँ। फेसबुक लाइभ यहाँ मैले इन्ड गरेँ यति भन्दै यस्तो क्लासहरू पाउनलाई तपाईँले भर्ना गर्नुपर्ने हुन्छ, नोट पाउनलाई, क्लास पाउनलाई है त।